धन्यवाद।
म चाहिँ के भन्छु भने नि,
केकानाक हना के अंक संवेदना चाहिँ ममा फोटोपि चाहिँ के बुङ उ वाइ मियाङ केकाना अंक कार्यक्रम याता खंकल।
नर्मल भइहाल्छ नि हौ, जसलाई पनि।
चाहिँ बुबा मम्मी उङ्कपि करिङ ओसी युख्नुपि कनाक कोङा अनुरोध मतङ कोङसो बिदा छुवाके।
हो, साँच्चै भनेको।
ल, धन्यवाद।
ल, मोमाको फोटोमा यसो होइन।
उहाँले भनिदिन्छ। उही पिक्या पिक्या लो। मुङ्क कोसलाइसपि संघ एउटा त काम मुको होइन, संघ एउटा त काम मुको। अन्य मिना नुन्ना बङ्गानी लो। हुन्ना याप्ता होइन। लोन्तेङ पिम्चे होला, अन्ना लोन्तेङ होइन, लोन्तेङ मिना नुन्ना बङ्गानी रहेछ। मुङ्ग चाहिँ समिति चाहिँ एकदम प्रगति, उन्नति, विगति नहोस्, प्रगति होस्, होइन? त्यही नै अब म चाहिँ भन्न चाहन्छु है। तपाईँहरूले सम्झेर आउनुभयो। र बादलको म मामा हो। बादलसँगै हामी कुदी हिँडेको मान्छे हो। धेरै कुदी हिँडेको मान्छे हो। भाइहरू धेरैजना हुनुहुन्छ। त्यो कुद्ने मान्छेहरू साइकलमा पनि कुद्यौँ, थोत्रे बाइकमा पनि कुद्यौँ, होइन? त्यो जिलजिलेको उ गर्ने बेला पनि त्यहाँ पनि हामीले धेरै उ गऱ्यौँ, धेरै उतार चढावहरू धेरै भएको थियो। अनि तपाईँहरूले यो सम्झिनु भएको चाहिँ मलाई अब माथि सकिसकेँ, अब म धन्यवाद नै भन्न चाहन्छु।
थोरै समय ध्यान आकर्षण गर्न चाहन्छु। म कार्यक्रम सञ्चालन गर्न पनि उहाँलाई अनुरोध गर्न चाहन्छु।
अलनुग कनक बोबु। यसै चाहिँ चन्द्रबहादुर बोबु सियाको चाहिँ 7 दिन छे। अंक 7 दिनपि चाहिँ के कासो, नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान मञ्च, झापा जिल्ला लाम्पा ताइकाको थे। यसपा देते बिकेल 1 महिना वान्छु होला बिन।
1 महिना
अंकपि ममा सियाको चाहिँ खंकपि सिका खंका बोबु अब उचाउना इतका उइचा उइदेता खंगन केकासो मान्छे तुङका। तर खोर्दोसो केका एसेङकपि खलोङपि इबौ परिवारजनपि केका ताइकाको थे। झापा जिल्लाम तर्फ लाम्पाङ ताइकाको थे। खंकपि चाहिँ झापा जिल्लाको अध्यक्ष दिगबीर कुलुङ, एका पदाधिकारी सदस्य खलोङ ताइकाको थे। अपिन के कनक बोबुजी, कनक पूजन नेछची, प्रमिला नेछची, खलोङ खलोङ चाहिँ केका अंकसे बोबुम उम्सोमा चाहिँ पोमलालुङ त बास मनुवा पित्त ताइकाको, अंक चाहिँ फलाङ पोक्यानाक बोबुम सम चाहिँ पोमलालुङ तङ पिनुवा पिक्लिनाक 1 मिनेट मौन धारण मायाम। खंक चाहिँ समय
म हेरिदिन्छु।
समय खोमला चाहिँ
कनक पक्याके ल जम्मा।
समय।
ल, समय सुरु छुवाके। ल, अलनु हो।
अलनु हो, कनक बोबु। हना, केकाङ्क नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान मञ्च चाहिँ इबो चिमा समवेदना बाने मङ्कन तातुङकाको। अंक समवेदनापि चाहिँ अब देतै केका लेसुङकाको तातुङकाको थे। अपि मान्छुवा दसो, आना छुवाङ मिन्छे, छुवा दसो, अब छुवाङ पिन्छे। अंक समवेदना चाहिँ कोङा चाहिँ अंकपि पढे मुयके।
नेपाल किरात कुलुङ भाषा संस्कृति उत्थान सङ्घ जिल्ला झापा समन्वय समिति सुम्दी सिरिप्छा। पोमदोङ चाहिँ विक्रम सम्वत 2033 साल 10 महिना 8 गते बुङ सोलुखुम्बु। सिमदोङ विक्रम सम्वत 2082 3 16 गते बुद्ध शान्ति 7 झापा। सियाक बुबुममी चङ्गबहादुर कुलुङ। लाइसपीको अध्यक्ष बादल कुलुङमी कोक्पा सियाक चङ्गबहादुर कुलुङ। अङ्क दोङपी 49 दोङपी सियाख कतुए मुक्सिपी। खन्सा म्छामाई म्तोमा छाची नाम्मेची निनाम्मा निछिमा पी ताता कतुए। खन्सा सियाक कोक्पाम चङ्गबहादुर कुलुङ मिसोमा पोमलालुङ त कुस्को तनुव पिक्तो। म्छा माई नाम्मे छाची खोलोङ खिक्का किक्का नेपाल किरात कुलुङ भाषा संस्कृति उत्थान सङ्घ समन्वय समिति झापा परिवार सो सिरिप्छा बुङ सिरिप्छा लुङ पिक्तो ताइका कतुके। सचिव चाहिँ बिर्खराम कुलुङ, अध्यक्ष दिगवीर कुलुङ एवं समस्त सम्पूर्ण नेपाल किरात कुलुङ भाषा संस्कृति उत्थान मञ्च समन्वय समिति झापा परिवार। अङ्क समवेदना केका तयार मङ्काक। अङ्क समवेदना पिम लागि चाहिँ अङ्क नेपाल किरात कुलुङ भाषा संस्कृति उत्थान मञ्चको अध्यक्ष दिगवीर बोबो पियो। नाक बोबा चाहिँ अङ्क सियाको परिवार चाहिँ इबौ सान्त्वना पितो, रिङ युतो। अङ्क समवेदना चाहिँ परिवारजनपी चाहिँ पिचिव पिक्तो। पङ अङ्क कार्यक्रम सो अपिङ याताक। नाका अङ्क बुबुम चाहिँ तस्बिर चाहिँ केया बुङ छवाइ मिक्तो। अङ्क कार्यक्रम यसै कपिङ याताक।
पोक्ते न, पोक्ते।
नेपाल किरात कुलुङ भाषा संस्कृति उत्थान सङ्घ समन्वय समिति।
हामी मेलो थोरै।
एकछिन बस्नु। नेपाल किरात कुलुङ भाषा संस्कृति उत्थान सङ्घ जिल्ला समन्वय समिति झापाका उपाध्यक्ष तथा अहिलेको जनप्रतिनिधि र अहिलेको फिलहालको कार्यवाहक अध्यक्ष रचना कुलुङलाई मेरो व्यक्तिगत तर्फबाट र सङ्घको तर्फबाट धन्यवाद दिन चाहन्छु। र आज हामी चङ्गबहादुर बुबुको कोक्पा मामाको आज सातौँ पुण्यतिथिमा हामी उपस्थित भएका छौँ। सबै कुराहरू सञ्चालक तथा उपाध्यक्षज्यूले भनिसक्नु भए तापनि मलाई सान्त्वना स्वरूप आज केही शब्द राखिदिनुहोस् भन्नका लागि मैले आज दुई शब्द बोल्नुपर्छ। हुन पनि यो संसारको नियम त हामी मान्छौँ, तर पनि यो हाम्रो परिवारमा यो यस्तो खालको गतिविधि भइरहेको छ कि हामीले मन बुझाउने ठाउँ पनि छैन। मोमा बित्नु भएको एक महिनै नभइकन यतिको 49 वर्षको कलिलै उमेरमा फेरि यही ठाउँमा उभिएर हामीले मोमाको समवेदना पत्र हस्तान्तरण फोटो अहिलेसम्म पनि कलिलै जस्तो लाग्छ। हिजो हामीले हेर्दा पनि त्यो फोटोहरू अझै पनि हिजो खिचेको जस्तै लागिरहेछ, ताकि उहाँ बित्नु भएको आज 7 दिन भइसक्यो। जुन दिन उहाँको चाहिँ उहाँको आफ्नो वास्तविक घरमा हामीले लगेका थियौँ, त्यतिखेर पनि हामी जिल्लाको समितिको तर्फबाट आइपुगेको थियौँ र अरू बाहिरबाट पनि धेरै आफन्तजनहरू, छरछिमेकीहरू र पाहुना पाछा दाजुभाइहरू आइपुग्नु भएको थियो। उहाँहरूले यस दुःखद घडीमा र यो पहिरो गएको ठाउँमा पहिरै गइरहने किन हुँदैछ यहाँनिर, यस्तो खालको बेला त यहाँ साथमा साथ हातमा हात मिलाएर यहाँ आउनुपर्छ, काम गर्नुपर्छ, आर्थिक सहयोग, भौतिक सहयोग, सामाजिक सहयोग र सहिष्णुताको हिसाबले सहयोग गर्नुपर्छ भन्ने खालको कुरो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजना पनि यहाँ उपस्थित भइदिनु भयो। आज पनि उपस्थित भइदिनु भएको छ। हाम्रो यो अन्तिम संस्कारको अनुसारको मुन्धुम गर्नको लागि हाम्रो नोक्सो आउँदै हुन्छ। यहाँको परिवारको तर्फबाट आज यहाँ हाम्रो कुलुङ समुदायको संस्कार अनुसार चिन्ता पनि राख्ने भन्ने भएको कारणले गर्दाखेरि उहाँ अलिकति ढिलो भएर आउँदै हुन्छ। उहाँ आज बेलुका पनि यतै बस्नुपर्ने भएको कारणले गर्दाखेरि उहाँ आउँदै हुन्छ। तर अब उहाँ ढिलै भए पनि उहाँसँग कुराकानी भइसकेको छ र परिवारको पनि कुराकानी भइसकेको छ। यहाँहरूको यो काम चाहिँ अब सकाएपछि, मुन्धुमको काम सकिसके पछाडि यहाँ फेरि बेलुका चिन्ता बस्ने खालको पनि कार्यक्रम चाहिँ तय भएको कारणले गर्दाखेरि यो कार्यक्रम अलिकति ढिलो भइरहेछ। अहिले हामी समवेदनाको लागि यहाँ उपस्थित भएका छौँ। अब यो घडीमा, यो समयमा हामीले जति धेरै बोल्दा पनि त्यति नै मन सम्हाल्नको लागि गाह्रो हुन्छ। तर पनि हामीले आज माइजू हुनुहुन्छ, आज उहाँ, अनि छोरीहरू हुनुहुन्छ, छोरा हुनुहुन्छ, होइन, नातिहरू, आफन्तजन हुनुहुन्छ, दाजुभाइ सोलुबाट आउनुभएको दाजुहरू, दुईजना दाजुहरू हुनुहुन्छ, होइन। अहिले तपाईँहरूको दुःख, तपाईँहरूको परिवारलाई परेको दुःख हाम्रो पनि सामूहिक दुःख हो भनेर हामी कुलुङ सङ्घको तर्फबाट तपाईँहरूलाई सान्त्वना दिनको लागि, तपाईँहरू हाम्रो परिवार, हाम्रो सांसारिक नियम यस्तै रहेछ, हामीले जन्मेपछि एक दिन मर्नै पर्ने हो। अब ढिलो चाँडो त्यस्तै भयो, अब हामीले केही रोक्न पनि सकेनौँ। तर पनि यसको जुन अहिलेको बोझ छ, जुन भारी तपाईँहरूलाई परेको छ, यो भारी तपाईँहरूको मात्रै भारी होइन, यो हाम्रो पनि भारी हो। तपाईँहरूलाई जुन खालको बोझले थिचेको छ, त्यो बोझ सकिन्छ भने र बाँड्न मिल्छ भने हामी पनि बाँड्छौँ भनेर हामी काँध थापेर हामी यहाँसम्म तपाईँहरूलाई सान्त्वना दिनको लागि र माइजूलाई र छोरीहरू, सृष्टि लगायत अरू नेछोहरू हुनुहुन्छ, अब भाइ नेछो पनि छ, होइन? र अब सबैजना यहाँ ज्वाइँहरू पनि हुनुहुन्छ र लगायत दाजुहरू र यहाँ सबैजनालाई विशेष गरेर घर परिवारमा अहिलेको जुन परिस्थितिमा यहाँहरूले झेल्नुभएको यो पीडा छ, यो सबैको पीडा हो। यो एक दिन न एक दिन सबैको हुन्छ। आफ्नो पनि छोराछोरीहरू छन्, भोलि नाति नातिनीहरू हुन्छन्। आफूले पनि अहिले मनलाई सम्हालेर अब यस्तै भयो, बाँचुन्जेलसम्म चाहिँ अब यतिसम्म चाहिँ उहाँले गरेर चाहिँ जानुभयो। अब तपाईँको पनि भोलि ग्यारेन्टी छैन, मेरो पनि ग्यारेन्टी छैन। यहाँ हामी भनेको यो यहाँ उपस्थित हुने कसैको पनि ग्यारेन्टी छैन यसमा। भोलि कतिखेर के हुन्छ टुङ्गो छैन। तर पनि हामीले हाम्रो दिमागमा माइन्ड मेकअप गर्नुपर्ने खालको कुरो चाहिँ के हो भन्दाखेरि, हामीले अब यस्तै भइहाल्यो, अब सम्हालेर जानुपर्छ। अब आउने कुराहरूमा उहाँ यहाँ हामीसँग नरहे पनि, फिजिकल भौतिक रूपमा उहाँ उपस्थित नभए पनि उहाँले हामीलाई देख्नुहुनेछ र हामीले गरेको जुनसुकै गल्तीहरूलाई पनि उहाँले चाहिँ यो चाहिँ नगर भन्ने खालको हाम्रो दिमागमा चाहिँ त्यस्तो खालको चाहिँ कुराहरू चाहिँ राखिदिनु हुनेछ। र हामीले देख्न नसकेको कति अदृश्य कुराहरू छ, त्यो अदृश्य कुराहरूबाट चाहिँ हामीलाई चाहिँ बचाउनु हुनेछ। उहाँले तपाईँ हामीलाई चाहिँ जहिले पनि हामीलाई चाहिँ गाइड गर्नुहुनेछ र आशीर्वाद दिनुहुनेछ भन्दै, धेरै कुरा नराखिकन उहाँको आत्माले कोङ्लालुङमा बास गरोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। र यो समवेदना पत्र हस्तान्तरण लिइदिनु हुनको लागि म माइजूलाई म अनुरोध पनि गर्न
छेउमा पगवा। फोटो खिच्ने त बाबु।
मधुरो भयो त।
छुवा छुवा।
साथै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूले समवेदना पत्रमा, फोटोमा फुल माल्यार्पण गरिदिनु हुनको लागि पनि अनुरोध गर्दै हामी फुल चढाउने प्रक्रियामा अगाडि बढ्नेछौँ। उहाँहरूलाई दिनु
तपाईँ फोटो खिच्नु त, म भिडियो गर्छु। म भिडियो मेरोमा हुन्छ, तपाईँ फोटो।
फोटो पो अलिक नदेखिने रहेछ।
ठिकै छ। कति जानुहुन्छ कि? क्यामेराम्यान बोलाउनु नि एउटा।
पालै पालो।
जानु जानु। भिडियोमा देखियो नि त, फोटोमा नदेखिने।
यहाँ दाइहरू छेलियो।
स्कुल जानु लागेको।
होइन, नबाँधिँदा नि हुन्छ होला हौ, अडिन्छ। होइन, झर्दैन।
यहाँ त हल्लाउँछ धेरै।
बाबु घर।
यति नै हो।
कहाँ चामल मात्रै हाल्छु।
अनि यो चामल चाहिँ यो पोको पोकै लगाइदिँदा हुन्छ।
देखिन, जुम गरेर खिच्नु पऱ्यो भने।
यहाँ खिच्दैन, यता
त्यो त सेरी।
चिनी।
चिनी, त्यो त चिनी होला। त्यो चिनी भिन्न राख्नु।
अहिले लगाउँछ फेरि चामलमा बस्छ।
रहेनछ त अनि? होइन, यसो तिरपल सिरपल प्लास्टिकहरूले के केले अलिक उयो गरेको भए हुन्थ्यो। कमी नै रहेछ।
चङ्ग कुमार गुरुङ।
छोप्नुपर्ने थियो नि।
त्यही त।
अस्ति त त्यो उयो बनाएको दिन त्रिपलले मजाले छोपेको थियौँ।
छ भने भयो।
यताको त हेर्नु सेतै भइसक्यो।
छ भने भन्नु सबैले भन्नुभयो।
अस्ति त नछोप्दा हुन्थ्यो बरु, आज चाहिँ छोप्नु पऱ्यो। अस्ति त क्युरिङ हुन्थ्यो नि त।
होइन, नयाँमा त भत्किहाल्छ नि।
कुदेछ। अस्ति पनि त्यो माथि उयसमा
होइन, कलर उठेको छ यसलाई।
कुकुरकै छाप थियो सबै।
डबल कोट गर्ने।
यो सुकेर सफा गरेर।
ए केसका खोमा मारी सुरु।
म पनि जान्छु।
अहिले नै पो।
खै त्यो दाजुले ल्यायो कि ल्याएन? भाँडाको पानी ल्यायो कि ल्याएन?
ए, हामी एक ग्रुपले पछाडि गर्दा हुन्छ? कसो हौ?
भन्नुहोस् है।
हाम्रो चाहिँ भयो।
भरे भरे भरे।
तपाईँहरू
आउनुहोस्, भयो हाम्रो।
हात पखालेर हात
हात पखाल्नुहोस्।
हात धोएर दिनुहोस् है। सफा भएर यो चाहिँ यहाँ होला मैले।
हात धोएर मात्र दिनु अरे।
उनको छोरी के मम पर्ने कि
बुहारीले घरको मुलीले पहिला होइन, यसले चाहिँ भरे त त्यसले चोक्याउने हो।
उता मोमाले दिइसक्नु भइसक्यो।
मोमाले दिइसक्नु भइसक्यो।
घरको माउले पहिला दिनुपर्छ।
अब घरको माउले दिन।
देब्रे हातले, देब्रे हातले यसरी गरेर देब्रे हातले हात धुनुहोस्।
उल्टा हो त्यसरी।
देब्रेले।
जम्मै दिनुपर्छ।
गइहाल्छ सक्यो।
सुक्लाम।
ल
नानी।
नजानु चाहिँ यो पातीले जोख्नुपर्छ।
शक्तिले पनि देऊ है छोरीहरू।
हात उल्टो उल्टो गरेर उल्टो उल्टो यस्तरी।
सबै दिनु पर्यो, सबै।
यो धुप।
देब्रे हातले।
यो सबै पर्ला यहाँ, सबै फर्काउनु हुँदैन।
चङ्ग कुमार।
लु लु लु, देऊ दान देऊ।
देब्रेले देब्रेले हो त्यसरी।
हात पखालेर।
यता राम्रो, यता राम्रो, काम छैन।
यता तितेपातीले जोख्याउनुहोस्।
ए तातो रहेछ
भाइलाई तपाईँले यो हुँदैन छरिदिनु, ज्वाइँले चाहिँ हुन्छ बरु।
होइन, हात त त्यही हो, अलिक उल्टो गर्नु पर्यो, उल्टो उल्टो हो त्यसरी।
ए हो ओ कान्छा भयो।
यो हात पखाल्नुहोस् यता।
चौतारो कमा अंक बितुन्चा कमल बास योखाते।
जेठा खोइ?
यो म पनि दिन्छु होला यता।
दिन दिन नानीले दिन।
एकछिन ल, एकछिन ल।
त्यति नै राख्नुपर्छ, यो सबै सक्नु पर्यो नि, त्यहाँ टपरामा हाल्नु पर्यो नि त। अनि दिन दिनमा राखेको।
कि दिन्छु तिमीलाई हा।
हावाले उडाएछ, सरी।
यसै का आमकाम याता के आसो दुखपी का नव पोमला लुङताम आत्मा बास तुव जम्मो नन्चा मी चाइका व।
यता तितेपातीमा जोख्नु।
बाहिर बसेको मान्छे मलाई केही पनि
यसै का निचिन्छु।